www.commentnepal.com.tv.
काका, आफूलाई यहाँ कस्तो मासु र भात खान मन लागिरहेछ, तिमी चाहिँ खालि लखर लखर गाउँ मात्रै डुलेर हिँड्छौ।
धेरै नकरे डाम्नु, त्यहाँ बिलासेका 5 किलो मासु भनिदिएको छु, तुरुन्त गएर लिएर आइहाल्छ डाम्नु।
मासु नखाएको पनि वर्षौँ दिन भइसकेछ। आज चाहिँ कहाँबाट यी बुढाले जुक्ति लाएर भए पनि मासु चाहिँ खुवाउने भए। धन्य छ मेरा काका तिमीलाई, मेरो बाउ जस्तै भएर पनि तिमीले मलाई यति माया गर्दा रहेछौ। होइन काका, तिमीलाई त म खुट्टामै ढोगिदिन्छु।
तुरुन्त गएर लिएर आइहाल्छ डाम्नु।
काका, तिमीले त 5 किलो ल्याउनु भनेको थियो, मलाई त 2 किलो भन्दै दिएन काका। तिमी आफै जाऊ अरे, बेलासे काकाले भनेको।
त्यो डाम्नुलाई मैले 5 केजी लिएर भनेको छु, 2 केजी पठाइदिएछ। त्यसलाई म माथि यति ठुलो अन्तर्घात गर्यो त्यसले, त्यसलाई त म गएर तुरुन्तै थर्काएर आउँछु। पछि त यहीँ बस्दै गर, म त्यसलाई थर्काएर आइहाल्छु।
ओहो खड्काजी, एउटा कथा सुनाउनु पर्यो। म त कथा सुन्नलाई घरदेखि यहाँसम्म आएको नि।
के कथा नै सुन्न आउनु भएको? सुन्नुहोस्, बिजनेसको सिलसिलामा सिङ्गापुर जानुपर्ने भयो। झ्याप्पैसँग ब्याग बोकेर निस्किँदा थिएँ, प्लेन उड्नलाई रेडी अवस्थामा रहेछ। ओ पाइलट मिस्टर खड्काजी आउँदै हुनुहुन्छ, रोक्नुहोस् भनेको। झ्याप्पै प्लेन रोको, दौडिँदै दौडिँदै गएर प्लेनको ढोका फाट्टै खोलेर भित्र छिरेको, अगाडिपट्टिको सिटैमा गएर बसेको। झ्याप्पै कुहिरिनी पो रहेछ हो, कुहिरिनी। अब त्यसलाई साइड हान्नु पऱ्यो भनेर मजाले गफसफ गरियो, इङ्ग्लिसमा पनि ठोक्न थालेँ। आफ्नै इङ्ग्लिस ठोकेँ, मेरो पनि इङ्ग्लिस मन परेछ। मलाई त I love you भनेको सुन्नुभयो, I love you भने मैले पनि I love you to भनेको। मसँगै बसेर मेरो यस्तो हातमा, मेरो यस्तो उसमा हात लगाएर राखेँ, मैले पनि त्यसको यस्तोमा लगाएर हात राखेको। उसले त मलाई झ्याप्पै अँगालोमा कसी, मैले पनि त्यसलाई झ्याप्पै अँगालोमा कसेको। बिउताउँदाखेरि त सिरानी पो परेछ मान्छेले।
नमस्कार, हजुरहरूलाई मेरो क्यारिकेचर कस्तो लाग्यो? म तपाईँहरूमाझ अरू पनि क्यारिकेचर लिएर आउनेछु। हाम्रो च्यानल commentnepal.comलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।